थर्मोमेट्री हो। यसमा भएको कुराहरूलाई सदा त्यहाँ जति छ नि तिमीहरूसँग मोड्युल त सबैसँग छ नि, छ कि छैन?
Yes sir.
हो, त्यहाँ डिफ्रेन्ट डिफ्रेन्ट थर्मोमिटरहरू राखिदिएको छ होइन। त्यो थर्मोमिटरको एउटा टेबल बनाऊ, त्यसको रिडिङ अनि थर्मोमेट्रिक सब्सटेन्स अनि त्यसको प्रिन्सिपल, यसलाई टक्क सर एउटा टेबल बनाएर आजै राख ल। मैले किन यो सजिलो टपिक्स पनि छ, सर्टकट पनि छ, त्यसले गर्दा यसलाई लास्टमा बल्ल गराउँछु, तर त्यो चाहिँ तिमीलाई आजै पढ्न सुरु गर्ने है त। त्यसमा कुरो बुझ्यौ मैले भनेको?
Yes sir.
Yes sir.
ल, भनेपछि थर्मोमिटरलाई वेट नगर्ने नि, थर्मोमिटर अनि त्यसको रिडिङ रेन्ज अनि थर्मोमेट्रिक सब्सटेन्स, यसलाई चाहिँ सर त्यहाँबाट हेर्ने। त्यही भएर त्यो टपिक्सलाई लास्टमा हामीले आधी घन्टामा पनि सकाइन्छ लास्टहरू सकेपछि। त्यही भएर मैले अलि मेजर टपिक्स थर्मल एक्सपान्सनबाट सुरु गर्छु है त। फर्स्ट सानो त्योलाई छोडेर है, सुन्यौ? ल, अनि त्यसमा चाहिँ हामी लास्टमा आउँछौँ ल। थर्मल एक्सपान्सनमा सुन, थर्मल एक्सपान्सन भनेको expansion due to heat, expansion due to heat, expansion due to heat भनेको अब यो एक्सपान्सनमा भाइ बहिनीहरू सबसे बढी एक्सपान्सन कुनको? ग्यासको। सेन्सिटिभनेस सबसे बढी कुन सेन्सिटिभ? सेन्सिटिभिटी, सेन्सिटिभिटीको अर्डर हेऱ्यौँ भने सेन्सिटिभिटीमा ग्यास अनि लिक्विड अनि सबभन्दा कम के? सोलिड। इन्टरमोलिकुलर एट्र्याक्ट फोर्सले गर्दा, इन्टरमोलिकुलर स्पेसिङले गर्दा यो हुने भयो। अब यसमा पनि तिमीहरूले के बुझ्नु पर्यो भन्दा पहिला mainly expansion are of three types. अहिले त हामी पहिला सोलिड एक्सपान्सन कुरा गर्छौँ, त्यसपछि लिक्विड एक्सपान्सन अनि ग्यास एक्सपान्सनको कुरा गर्छौँ। पहिला सोलिड एक्सपान्सनमा थ्री टाइप्स अफ एक्सपान्सन, एउटा वान डाइमेन्सनल एक्सपान्सन भयो भने 1D expansion, 2D expansion. 1D एक्सपान्सनलाई हामी के भन्छौँ? 1D Expansion भनेको लिनियर एक्सपान्सन है।
Linear expansion.
लिनियर एक्सपान्सनमा भाइ बहिनीहरू, लिनियर एक्सपान्सनमा तिमीहरूले के बुझ्नु पर्यो भन्दा वान डाइमेन्सनल एक्सपान्सन लिनियर एक्सपान्सनमा लेन्थमा मात्र कुरा आउनु भयो, लेन्थमा चेन्ज आउने कुरा भए। अब त्यसपछि वान डाइमेन्सनल एक्सपान्सनलाई कसरी बुझ्नु पर्यो भन्दा लिनियर एक्सपान्सनलाई यसरी बुझ त। अनि एउटा जानेपछि त्यही प्याटर्नमा अर्को एरियल, सुपरफिसियल, क्युबिकल सबैलाई त्यही प्याटर्नमै गर्न सकिन्छ, मात्र लेन्थको ठाउँमा एरिया अनि भोल्युम राख्ने कुरा न हो। सपोज यो कुनै एउटा रड छ है अफ लेन्थ यल इनिसियल्ली, जब यसलाई हामी हिट गऱ्यौँ, यसको हिट गर्दाखेरि यसको लेन्थ बढ्ने भयो, लेन्थ बढ्यो, लेन्थ बढेर अब यो एक्सपान्सन भएर यसको यति मात्र चेन्ज इन लेन्थ यति आयो नि होइन, यति चेन्ज आएको भन्ने बुझ न होइन। पहिलाको लेन्थ यल थियो, पछि एक्सपान्ड भएर बनेको लेन्थ कति एल ड्यास गरौँ न होइन, अथवा L2 गर्दा पनि भयो। त्यसो भए भाइ बहिनीहरू the change in length के पाइयो एक्सपेरिमेन्टल भनेर त्यहाँ 11मा गर्दा जस्तो डेरिभेसनमा जाउँ। Change in length is directly proportional to original length. पहिल्यै जुन धेरै लामो छ त्यसकोमा चेन्ज धेरै आउला कि अलरेडी छोटो हुनेको चेन्ज धेरै आउला? अलरेडी जुन लामो छ चेन्ज बढी आउँछ नि होइन।
जुन लामो छ त्यसमा।
त्यसै del L is directly proportional to original length अनि directly proportional to change in temperature. 10 देखि 50 सम्म हिट गर्दा बढी चेन्ज आउला कि 10 देखि अब यसमा जस्तै कति बेला धेरै यसमा उसमा आउला भन त?
चेन्ज इन टेम्परेचर हाई भयो भने।
ओ अब यस्तो हुने भयो, त्यही भएर चेन्ज डाइरेक्टली प्रोपोर्सनल टु अब यल अल्फा यस्तो हुने भयो कि। अनि सिधै म एक स्टेपमा लेखिदिन्छु ल, डेरिभेटिभ बुझ्छौ नि होइन। त्यसै del L equals to proportionality साइनलाई हामी हटाउँछौँ, यसमा अल्फा, सुपरफिसियलमा बिटा, क्युबिकलमा गामा, अनि लिनियरमा यल लिने, सुपरफिसियलमा एरिया लिने, क्युबिकलमा भोल्युम लिने है। यसो गर्दा del L equals to L alpha, L alpha del theta, L alpha del theta. भाइ पनि कुरो बुझ्यौ यो गरेको?
Yes sir.
यो सबैलाई आउँछ नि यसमा, त्यही भएर यसमा गर्न सकिहाल्छौ। अनि त्यसपछि डेल एल बाई एललाई के लेखौँ भाइ पनि? डेल एल बाई एललाई अल्फा डेल थिटा लेखौँ।
यो भयो के भयो त? यो पार्टलाई हामी यसलाई के भन्न सक्छौँ? It is called fractional change in, यो भयो फ्रेक्सनल चेन्ज इन लेन्थ है भाइ बहिनीहरू, फ्रेक्सनल चेन्ज इन लेन्थ अथवा यसलाई थर्मल स्ट्रेन भन्न पाइन्छ भाइ बहिनीहरू। भन त, thermal strain, change upon original भनेको स्ट्रेन हो कि होइन? त्यो चेन्ज केले गर्दा आयो?
Yes sir.
अर हिटले गर्दा, एक्सपान्सनले गर्दा। यसलाई हामी थर्मल स्ट्रेन पनि भन्न पाइयो है। थर्मल स्ट्रेन भन्यो भने अल्फा डेल थिटा भन्नु पर्यो। अनि यसलाई पर्सेन्टेज चेन्जमा लग्दा के गर्ने भाइ बहिनीहरू? Del L by L into 100% equals to के लेख्न पाइन्छ भने is equal to
sir, अलिक स्लाइड ब्याक गरिदिनु न।
अगाडिको पहिलाको थोरै छ, धेरै गरेको छैन, यति हो।
Alpha del
भयो बाबु, भयो भयो भाइ बहिनीहरू। ल अनि हेर त, अनि into del alpha del theta into 100% भन्ने लेख्न पाइयो भाइ बहिनीहरू, पाइयो कि पाइएन?
पाइयो सर।
अनि यो पार्टलाई मैले अब के भन्ने डिफाइन गरौँ त यसलाई? हेर त, यो पार्ट हो percentage change in length, percentage change in length है। यो भयो percentage change in length. Clear भाइ पनि क्लियर छौ? क्लियर छौ नि? यति Percentage change in length भन्नु पर्यो, सकिन्छ?
Yes sir. Yes sir.
ल अब त्यसपछि यहाँबाट यही कुरालाई सुन न, अब यही कुरालाई सुपरफिसियलमा के गर्ने? जस्तै अब यहाँनिर यो त मैले लिनियरमा गरेँ नि, सुपरफिसियलमा धेरै तनाव लिनु परेन। Two dimensional expansion, 2D एक्सपान्सनमा एरियाको कुरा आउँछ। यसलाई हामी के भन्छौँ? Superficial expansion. Superficial एक्सपान्सनमा कुरा गर्दै गर्दा, सुपरफिसियलमा कुरा गर्दै गर्दा के हुन्छ भन्दा एरियाको कुरा आउँछ। चेन्ज इन एरिया के भन्ने भन? Original area A beta del theta, अनि fractional change in area equals to के गर? Beta del theta. Percentage change in एरियामा लाग्छ भने del A by A into 100% equals to beta del theta into 100%। अब यसलाई क्युबिकलमा कुरा गर्छु भने के गर्ने भाइ बहिनीहरू? फर क्युबिकल, यो त लिनियर भाइ, क्युबिकलमा
बिटाको ठाउँमा गामा राखिदिने र ए को ठाउँमा बी राखिदिने।
3D एक्सपान्सन, 3D एक्सपान्सनमा क्युबिकल। अब क्युबिकल एक्सपान्सनमा के हुन्छ भन्दा क्युबिकलमा अब del V equals to V gamma del theta अथवा change in volume del V by V equals to gamma del theta अथवा percentage change in volume del V by V into 100% equals to gamma del theta into 100%। यतिमा त डाउट छैन नि, छ र?
No sir.
एउटा सिम्पल क्वेसन गर्ने गरिहालौँ न त। यस्तो छ हेर, a rod is heated from 10 degree Celsius to 60 degree Celsius, then the percentage change in length, percentage change in length is found to be 0.1%. Find Find alpha. Try गर्छौ भाइ बहिनीहरू?
Yes sir.
ल गर त, कति ल्यायौ त?
0.1 by 50.
भ्यालुमै भन्नु पर्यो नि।
2 into 10 to the power minus 3.
Minus 5.
एक सेकेन्ड है।
2 into 10 to the power minus.
ल अब यस्तो भइदियो र यहाँबाट यसरी बुझ न, रड हिटेड भनेको तिम्रो यहाँ percentage change in length del L by L into 100% equals to alpha del theta into 100% त थाहा छँदैछ। अनि यो दिएको छ 0.1% equals to alpha del थिटालाई त 50 गरौँ है त, 60 minus 10 into 100% percentage percentage फाल्देऊ, alpha equals to क्या आउनु भयो त 0.1 by 50 into 100 आयो हो। यो गर्दा 50 into 100 10 power minus 3 1 by 5 गरेपछि 2 into 10 to the power minus 5 आउला हो पर डिग्री सेल्सियस। कुरा बुझौ?
Yes, sir.
Yeah.
अनि सुन न, यो alpha value alpha beta gamma जे होस् न, लेन्थमा अल्फा लेन्थमा डिपेन्ड गर्छ।
गर्दैन।
केमा डिपेन्ड गर्छ? Alpha does not depend upon alpha त बिटा पनि बिटा एरियामा डिपेन्ड गर्दैन, does not depend upon length of rod. तर केमा डिपेन्ड गर्छ? But depends upon केमा भाइ बहिनीहरू, केमा डिपेन्ड गर्छ?
Nature of material.
मटेरियलमा डिपेन्ड गर्छ भन्ने बुझ्नु पर्यो है। अल्फा लेन्थमा डिपेन्ड गर्दैन, depends upon the but depends upon the material, मटेरियलमा depend गर्छ भन्ने जान्नु पर्यो। कुरा बुझौ? ल अब अल्फा यो भयो भने अल्फा बिटा गामाको केसमा त अब यहाँबाट भयो। अनि सुन न, अब यहीँबाट तिमीले के जान्नु पर्यो भन्दा यो डेरिभेसन त नजाऊ, अल्फा बिटा र गामाको रिलेसन के छ? Alpha is to beta is to gamma equals to 1:2:3 हुन्छ हो। अथवा beta equals to 2 alpha, gamma equals to 3 alpha हुन्छ नि हैन? त्यसै पर्सेन्टेज चेन्ज इन भोल्युममा हामी के लेख्न पाइयो? Del V by V into 100% equals to हाम्रो के थियो? गामा डेल थिटा थियो। गामाको ठाउँमा मैले 3 alpha del theta into 100% लेखेँ। कुरा बुझौ? अनि यति पार्टलाई पर्सेन्टेज चेन्ज इन लेन्थ लेख्यो भने के लेख्न पाइयो? 3 into del L by L into 100%। त्यसमा अब हेर त, त्यसै percentage change in volume equals to के भयो भाइ बहिनीहरू?
3 times percent change in.
Percentage change in volume, percentage change in volume equals to 3 into percentage change in के हुन्छ? Percentage change in length. Clear? त्यसरी पर्सेन्टेज चेन्ज इन एरिया भन्यो भने के गर्छौ त? एन्सर डिल गर्न सिक्ने सक्छौ?
Yes sir.
ल अगाडि बढौँ है। ल सुन, अब कुरा के छ भनेदेखि भाइ बहिनीहरू यस्तो बुझौँ कि अब यहाँनिर तिमीलाई जान्नुपर्ने पोइन्ट एउटा क्वेसनै लेखेँ है त मैले।
यहाँनिर के दिन्छ भन्दा two identical copper spheres, two identical copper spheres of equal radius, of equal, two identical copper spheres of equal, copper spheres of equal radius, one is solid, one is solid and one is solid and another is, one is solid and another is hollow, one is solid and another is hollow, are supplied equal amount of heat, equal, are supplied equal amount of heat, supplied equal amount of heat, equal amount of heat. Which one expands more? Which one expands more? कुन बढी एक्सपान्ड होला भनिदिन्छु। Which one expands more? Option A solid, option B hollow, option C both expands equally. Demand one. भाइ बहिनी ट्राई गर्छौ ल, सोच त क्या होला?
होलो। होलो वाला। B number.
होलो हो र किन? ल यस्तो बुझ, यहाँनिर कुरा के आउँछ भन्दा सुन न, यस्तो छ, यहाँ भनेको पोइन्ट बुझ है। कुनै दुईटा स्पियर छन्, एउटा सोलिड स्पियर छ, अर्को के छ भाइ बहिनीहरू? एउटा यो स्पियर, यो अर्को स्पियर, एउटा सोलिड छ भने अर्को के बनाएको छ भाइ पनि के छ? एउटा सोलिड छ, अर्को
Hollow.
होलो छ।
होलो। ल यो सोलिड भयो अनि यो के छ? होलो। दुईटैको रेडियस के छ भाइ बहिनीहरू? रेडियस बराबर। अनि यो दुईटैमा सप्लाई गरेको हिट के बनाएको छ? यसमा डिक्यू हिट सप्लाई गर्यो भने यसमा पनि कति? त्यति नै। Supplied equal amount of heat भनेको छ नि, supplied equal amount of heat भनेको यहाँ देखिरहेको छौ नि। अब त्यसो हो भने दुईटैको टेम्परेचर राइज सेम होला कि नहोला? त्यो हिटले दुईटैको टेम्परेचर राइज सेम प्याटर्नमा होला कि नहोला?
हुँदैन।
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 अब हुँदैन। यस्तो हुन्छ, के हुन्छ भन्दा ल सुन न, डिक्यू इक्वल्स टु हामीलाई के थाहा छ भन्दा dQ equals to MS d theta त थाहा छ नि भाइ बहिनीहरू होइन? अब यहाँ यसरी बुझ, सप्लाइड हिट इक्वल क्यू चाहिँ के छ? Q same, specific capacity same, किन आइडेन्टिकल दुईटै कपर। त्यसमै d theta is inversely proportional to mass भनेको बुझौ। अनि रेडियस सेम छ भने दुईटैको मास सेम होला? सोच त, सोलिड र होलोको मास सेम होला?
No sir.
नहोलो।
नेभर, हुनै सक्दैन नि होइन, सोलिडको मास बढी हुन्छ। त्यही भएर डी थिटा कुनको धेरै आउँछ ल भन त? डी थिटा
होलोको।
होलो।
होलोको धेरै आउने भयो नि त, किन मास बढी हुनेको डी थिटा कम। D theta of hollow greater than d theta of solid, d theta of hollow greater than d theta of solid. यसो हुँदा यसरी बुझौँ न, सोलिड पनि इनिसियली 10 डिग्री सेल्सियस, होलो पनि 10 डिग्री सेल्सियसमा छ। सोलिडलाई 10 देखि 50मा पुर्याइन्छ भने त्यो हिटले होलोलाई 10 देखि 80मा पुर्याउँछ होला, डी थिटा बढी आउँछ। यही होइन कुरो? कुरो यही हो।
Yes sir.
ल त्यसो भए अब चेन्ज इन भोल्युम तिमीलाई यो त थाहा छ, del V equals to V gamma del theta.
अब ओरिजिनल भोल्युम दुइटैको same, equal radius, V same, अनि एउटै मेटेरियल भनेपछि गामा पनि सेम। त्यसपछि del V directly proportional to del theta. Del theta कुनको धेरै आउने भयो?
होलो।
डेल थिटा त होलोको धेरै आएको छ नि। Del theta of hollow greater than del theta of solid. यसो हुनाले कुन बढी एक्सपान्ड हुन्छ? त्यसपछि डेल भी अफ होलो, होलोमा धेरै चेन्ज आउँछ भने त्यो हिटले सोलिडमा कम्पेरिटिभली कम चेन्ज आउँछ। त्यही भएर अब के हुने भयो त? बोथ एक्सपान्ड्स इक्वल्ली भन्न पाइयो? पाइयो कि पाइएन?
पाइएन।
पाइएन।
कुन बढी एक्सपान्ड हुने भयो? कुरा बुझ्यौ सबजनाले?
Yes sir.
Yes sir.
तर यही क्वेसनमा, क्वेसन यही बोथ are heated to, यसमा both are heated to same temperature, both are heated to same temperature भनिदियो भने के गर्छौ? बोथ are heated to, दुईटैलाई same टेम्परेचरसम्म hit गरियो भने अवस्था के होला ल भन।
Same expansion.
अब सेम टेम्परेचरसम्म हिट गर्नुको मतलब सोलिडलाई पनि यस्तो भइदियो। यसमा के बुझ भन्दा हिटेड टु सेम टेम्परेचर भन्न खोजेको कुरो, अब एउटा यो छ नि, एउटा सोलिड छ, अर्को के छ भाइ बहिनीहरू? एउटा सोलिड छ भने अर्को होलो। यो सोलिड अनि यो के भाइ बहिनीहरू? यो के होलो। यसलाई पनि 10 डिग्री सेल्सियसबाट यति हिट देऊ कि त्यो हिटले गर्दा यसको 10 डिग्री सेल्सियसबाट कति पुगोस्? ल 50। यसको पनि 10बाट कति पुगोस्? 50। भनेपछि डेल थिटा के ल्याउनु छ हामीलाई? डेल थिटा
बराबर।
सेम ल्याउनु छ हो, हिटेड टु सेम टेम्परेचर। यसरी हिट गर्ने कि कति हिट चाहिएला त्यसको लागि? दुइटैलाई बराबर हिट भए हुन्छ कि चाहिँदैन? सोच त। डेल थिटा सेम ल्याउन बराबर हिट दियो भने त होलोको डेल थिटा धेरै हुन्छ नि होइन? अघि सिक्यौँ नि हामी।
Yes.
Yes sir.
हो, त्यही भएर के गर्ने भन्दा अब डेल थिटा सेम ल्याउनलाई होलोलाई अलि थोरै हिट गरे पुग्यो, सोलिडलाई अलि धेरै हिट गर्नु पर्यो होइन र? कुरा यही होइन?
Yes.
क्वेसनले कन्सेप्टले के बनाएको छ तिमीहरूलाई? दुईटामा सेम हिट सप्लाई गर्ने त भनेको छैन नि त। अहिले त के बनाएको छ भन्दा यसरी हिट गरेर कि दुईटैको टेम्परेचर राइज सेम होस् भनेको छ होइन? हो कि होइन? छ भने del theta same for both, del theta same for both, दुईटैको लागि डेल थिटा सेम गराउनु छ भनिसकेपछि त भाइ बहिनीहरू अब डेल बी पनि के आउनु भयो?
Yes sir.
डेल बी सेम आउने भयो। डेल बी सेम भनेपछि कुन बढी एक्सपान्ड हुन्छ ल भन त? Which one expands more? Both expands equally भन्नु पर्यो। बोथ एक्सपान्ड्स इक्वल्ली। क्लियर भाइ पनि क्लियर भयो? बोथ एक्सपान्ड्स इक्वल्ली सक्छौ नि यसलाई अब? Both expands equally.
Yes sir.
अब तिमीलाई इक्वल हिट सप्लाई गर्ने, इक्वल हिट सप्लाई गर्ने कुरा गर्यो भने होलो एक्सपान्ड्स मोर, तर इक्वल हिट टेम्परेचरसम्म हिट गरियो भने हिटेड टु सेम टेम्परेचर भन्यो भने के भन्ने? बोथ एक्सपान्ड्स इक्वल्ली भन्नु पर्यो है। सकिन्छ नि यसमा? अब यहाँबाट तिमीहरूले के जान्नु पर्यो भन्दा यसबाट मैले त इक्वल हिट भनेको छ कि इक्वल टेम्परेचर भनेको छ भन्ने कुरा चाहिँ क्लियर गर्ने। अब सुन, यसमा यो टाइपको मात्र तिमीले जान्न सकिहाल्यौ। अब यसमा हामी कुरा गरौँ पेन्डुलम क्लकमा। यसकै बेसिसमा हामीले बुझ्नु पर्यो पेन्डुलम क्लक। पेन्डुलम क्लकको time period, time period of pendulum clock, time period T equals to के हुन्छ भाइ पनि? T equals to 2 pi root L by G, 2 pi root L by G हो। अब यहाँ जीले पनि टाइम पिरियडलाई त फरक पार्छ। हामीले अहिले जीको इफेक्ट हेर्न खोज्दै छैनौँ क्या, हामीले के को कुरा हेर्न खोज्दैछौँ अहिले?
लेन्थको।
हो। अब अहिले त हामीले लेन्थ, टेम्परेचरले गर्दा लेन्थमा आउने भेरिएसन। ल अब यस्तो हुने भयो, यहाँबाट time period is directly proportional to root L. अब यसलाई डिफ्रेन्सिएट गर्दा के आउँछ भन्दा लग लिएर गर्ने स्टेप त्यता गइराख्नु परेन। डेल टी बाई टी के लेखा भाइ पनि, del T by T equals to half del L by half del L by L, half del L by L भनिसकेपछि अनि डेल टी बाई टी भनेको फ्रेक्सनल चेन्ज इन टाइम, बुझ्यौ? Fractional change in time. अनि यसलाई यस्तो गरौँ न, del T by T equals to half अनि डेल एल बाई एलको ठाउँमा अल्फा डेल थिटा लेख्न पाइयो भाइ बहिनीहरू, पाइयो?
Yes sir.
Yes sir.
पाइयो सर।
पाइयो। अब सुन त्यसपछि यहाँनिर यो डेल टी इक्वल्स टु के भयो, त्यहाँबाट del T equals to half alpha del theta into T लेख्न पाइयो। र अब तिमीहरूले यहाँ बुझ्नुपर्ने पोइन्ट यहीँनिर आयो है, यो लस अर गेन, लस हुन्छ कि गेन हुन्छ अब म सिकाउँछु। यो भनेको लस अर गेन, लस पनि हुन सक्छ अर गेन इन टाइम, कति ड्युरेसनमा, time in T time period, in T duration. T duration मतलब 5 घन्टामा बन्देला, 10 घन्टामा बन्देला जति भन्ला न, तर वान डे भन्यो भने के गर्ने, in one day, in one day, one day भनिदियो भने वान डेमा टाइम कति, जनरली सोद्धा वान डे भन्छ, वान डेको टाइम 86400 सेकेन्ड, वान डेमा 864 24 आवर। यसो गर्दा डेल टी के लेखौँ भन, half alpha del theta into 86400 second. यति क्लियर छौ?
Yes sir.
यो जान्यो भने अब यो लस हुन्छ कि गेन हुन्छ यो छुट्याउनु पर्यो न्युमेरिकली त। ल यही फर्मुला युज गर्ने, half alpha del theta into 86400। अब लस हुन्छ कि गेन हुन्छ पहिला सोचौँ न। कुनै पनि पेन्डुलम क्लक छ ल, यो पेन्डुलम क्लकमा युज गरेको यो पेन्डुलम हो है। त्यो पेन्डुलमले कुनै एउटा सर्टेन टेम्परेचरमा त करेक्ट टाइम दिन्छ नि, ल यसरी बुझ न। Pendulum clock keeps correct time at कति भनौँ, pendulum clock keeps correct time at 20 degree Celsius. Suppose pendulum क्लकले 20 degree सेल्सियसको बेलामा कस्तो के दिन्छ, करेक्ट टाइम दिन्छ। सपोज हो, pendulum clock keeps correct time at 20 degree Celsius, 20 degree सेल्सियसको बेलामा करेक्ट टाइम दिन्छ भने अब सुन न त, 20 डिग्री सेल्सियसको बेलामा यसको यो ओसिलेसन हुन्छ नि भाइ बहिनीहरू, यसको ओसिलेसनले देखाउने एक सेकेन्ड भनेको करेक्ट घडीको एक सेकेन्डसँग ठ्याक्कै म्याच हुन्छ, त्यही भने होइन? करेक्ट घडीले एक Second देखाउँदा पेन्डुलमको घडीले पनि कति कति देखाउने भयो, एक सेकेन्ड।
Yes sir.
यसको मतलब करेक्ट देखाउने भयो। भनेपछि त अब टेम्परेचर बढ्यो, if temperature rises है त, if temperature rises, temperature बढ्यो भने सुन है भाइ बहिनीहरू, पेन्डुलम क्लकको लेन्थ के हुन्छ, यही रहन्छ कि लेन्थ बढ्छ भाइ बहिनीहरू?
बढ्छ।
बढ्छ।
लेन्थ बढ्यो। सुन है, कुरा बुझिरहेको छौ नि मैले भनेको? ल यसको लेन्थ बढ्यो, यसमा लेन्थ बढ्यो है त।
बढ्छ।
लेन्थ बढिसकेपछि यसको ओसिलेसनले, यसको ओसिलेसनबाट आउने एक सेकेन्ड हाम्रो करेक्ट घडीको एक सेकेन्ड म्याच होला कि नहोला?
नहोला।
न।
होइन। करेक्ट घडीले एक सेकेन्ड देखाउँदा पेन्डुलम घडीले एक सेकेन्ड देखाउँछ कि देखाउँदैन?
देखाउँदैन। यसको लेन्थ बढ्यो भने त अब त यो त ढिलो भयो। जस्तै एउटा सर्टेन लेन्थमा यसको ओसिलेसनले 1 सेकेन्ड देखाउँदा करेक्ट घडीमा पनि 1 सेकेन्ड थियो, तर यसको लेन्थ बढेपछि त यसले करेक्ट घडीले 1 सेकेन्ड देखाउँदा यसले अलि देखाउँदैन भनेपछि त यसले छिटो देखाउँछ कि ढिलो?
ढिलो।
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 ढिलो ढिलो। बुझ्यो कि बुझेन भन त पहिला।
Yes sir.
Correct घडीले 1 सेकेन्ड पहिले देखाउँछ तर यसले ढिलो देखाउँछ। त्यसो भए करेक्ट घडीले 9 बजेको देखाउँदा यसले कति बजेको देखाउने भयो पेन्डुलम घडीले?
8 बजेको।
अलि 8 त अलि त्यति सुहाउने त हुँदैन बाबु है।
9।
8:58 हो।
8:55 50तिर भन न, त्यत्रो एकै घन्टा फरक त कहाँ हुन्छ त्यस्तो। भनेको करेक्ट घडीले 9 बजेको देखाउँदा पेन्डुलम घडीले कति देखाउने भयो? त्यो 9 बजेको देखाउनु भयो कि 9 बज्न केही बाँकी छ?
8:55।
केही
9 बजे।
9 बजे।
बाँकी छ।
बाँकी छ।
केही बाँकी छ भनेपछि त लस भयो कि गेन भयो?
Loss.
Loss.
हो, यो हो नि त line, loss in time, time loss हुने भयो। कुरो बुझौ। If temperature falls, सुन है, if temperature falls, त्यो करेक्ट टाइम दिने टेम्परेचरबाट करेक्ट टाइम त 20मा दिएको थियो, यसमा त नो लस नो गेन होइन, भनेको करेक्ट टेम्परेचर, करेक्ट टाइम दिने टेम्परेचरबाट टेम्परेचर फल भयो। टेम्परेचर फल भयो भने पेन्डुलम क्लकको लेन्थ के हुन्छ? छोटो हुन्छ, अलि छोटो भयो। यो छोटो भइसकेपछि भाइ बहिनीहरू, यो छोटो भइसकेपछि अलि छिटो चल्यो होइन र? छोटो भयो भाइ बहिनीहरू, छोटो भयो अनि के हुने भयो?
Yes sir. Time period gain.
Gain in time.
छिटो चल्यो हो। छोटो भयो छिटो चल्यो, छिटो चल्दा करेक्ट घडीले 1 सेकेन्ड पहिला देखाउँछ कि पेन्डुलम घडीले?
Pendulum.
Pendulum.
Pendulum घडीले। किन छोटो भयो नि, पेन्डुलम छोटो भयो छिटो चल्यो। करेक्ट घडीले 1 सेकेन्ड देखाउनुभन्दा पहिल्यै पेन्डुलम घडीले, त्यही भएर पेन्डुलम घडीले 9 पहिला बजेको देखाउँछ कि करेक्ट घडीले?
Pendulum.
Pendulum घडी।
पेन्डुलमले।
हो, पेन्डुलमले 9 पहिला बजेको देखाउनु भयो। करेक्ट घडीमा बज्न केही बाँकी छैन होइन?
पेन्डुलम।
हो,
Yes sir.
Yes sir.
अनि करेक्ट घडी त करेक्ट हो नि, लस के को भएको अब त्यहाँ? के अरे गेन कुनको भएको, छिटो कुनको भएको?
पेन्डुलमको।
Pendulum clock.
Pendulum.
पेन्डुलमको। Temperature फल भयो भने लस भन्छौ कि गेन भन्छौ त?
Gain.
Gain.
Gain in time. यति भन्न सबैलाई आयो? अझ यति भन्न आएन भने यसरी बुझ, यति त बुझ्छौ नि, टेम्परेचर घटेपछि लेन्थ घट्छ हो?
Yes sir.
Length घट्छ, छोटो हुन्छ हो, छोटो हुन्छ। छोटो हुँदा के हुन्छ? छिटो चल्छ हो। छोटो हुँदा छिटो चल्छ अनि गेन हुन्छ। छोटो छिटो सम्झ्यौ न, हुँदैन?
Yes sir.
हो, छोटो छिटो, छोटो भए छिटो चल्यो, अनि लस भयो कि गेन भयो? छिटो चलेपछि त अगाडि पुग्यो भनेको लस भयो कि गेन भयो?
Gain भयो।
Gain.
Gain.
ल, कसैलाई कुनै कन्फ्युजन यतिमा?
No sir.
No sir.
Anybody? कसैलाई कन्फ्युजन छ भन? छैन होइन? छोटो भयो छिटो चल्यो। त्यही भएर ड्युरिङ समर, समरमा के हुन्छ भन त?
Loss of time.
Loss.
During Summer, समरमा के लस हो।
Time.
ड्युरिङ विन्टर, विन्टरमा गेन। ल, यति यसमा जाने भने यसमा सोध्न सक्ने नुमेरिकल कसरी सोध्छ है त? र क्वेसन लेखेँ मैले, a pendulum clock keeps correct time, correct Pendulum clock keeps correct time at 20 degree Celsius. If the temperature rises to 30 degree Celsius, what will be the loss or gain? What will be the loss or gain of time? Loss or gain of time in one day. One day. One day. If alpha of material, alpha equals to 2 into 10 to the power minus 5 per degree Celsius. ल ट्राई गर्छौ?
Yes, sir.
Loss कि गेन हुन्छ? ल यो थाहा पाउनु पर्यो। ल गर त, सोच त। भाइ बहिनी भयो? मै गरिदिउँ? ल हेर म गर्छु है त, हुन्छ?
Sir, 8.64 second loss भएको।
हो गुड, ठिक छ। अब डेल टी कस्तो तिमीलाई थाहा छँदैछ formula, half alpha del theta into 86400 second त थाहा छैन होइन? अनि वान डेको कुरा छ नि त, कति इन वान डे बनाए भएर इन 5 our बनाए के हुन्थ्यो त? त्यही अनुसार अल्फाको भ्यालु कति 2 into 10 to power minus 5, del theta कति 10 20 to 30 into 86400।
10 degree.
अब यहाँबाट 2 2 कट्यो होइन, अनि 86400मा त यो 10 टु the power यो -4 1 2 3 4 यता गयो भने चाहिँ 8.64 सेकेन्ड लस कि गेन?
Loss.
Loss.
Loss. किन लस? टेम्परेचर राइज हो। यसरी गर्न जान है भाइ पनि, यसरी सर्टकटमा टक्क गर्ने। 11मा यसैलाई लेन्दी वेमा गर्थ्यौँ, अब लेन्दी स्टेपमा नजाने। क्लियर
Yes, sir.
सकिन्छ?
Yes sir.
Yes.
ल पेन्डुलम क्लकमा यति कुराहरू चाहिँ अलि ध्यान दिनु पर्यो है। अब यहाँ हामी कुरा गरौँ न बाइमेटालिक स्ट्रिप। बाइमेटालिक स्ट्रिप के होला भाइ पनि? यो बाइमेटालिक स्ट्रिप भनेको कुनै दुईटा डिफ्रेन्ट मेटलको जङ्सन बनाउने, junction of two different metal. जस्तै एउटा यो मेटेरियल छ, यो मेटेरियल पनि फरक फरक हुने भाइ बहिनीहरू, सबै यी दुईटा कुनै मेटेरियल छन्, डिफ्रेन्ट डिफ्रेन्ट मेटल छन्। अब यसमा यसरी बुझौँ कि यसलाई ए भन, यो के हो त? यो ए अनि यो बी, यसको अल्फा ए भनौँ, यसको अल्फा बी, अल्फा ए र अल्फा बी छ है। जब यी दुईटालाई हामी हिट गर्छौँ, यी दुईटालाई हिट गर्दा अनि अल्फा ए र अल्फा बी भनेको मेटेरियल एउटै होइन क्या भाइ बहिनीहरू। Suppose alpha A greater than alpha B भनौँ न, alpha A greater than alpha B, यसको मतलब ए बढी सेन्सिटिभ छ भन्ने कुरा होइन। अल्फा बढी हो भने के हुन्छ? अल्फा बढी हो भने के हुन्छ? ल बोल, चुप लाग्ने होइन। अल्फा बढी हो भने के हुन्छ? बढी सेन्सिटिभ।
Sensitive.
बढी सेन्सिटिभ मतलब हिट गर्यो भने त्यही बढी एक्सपान्ड हुने, कुल गर्दा त्यही बढी कन्ट्र्याक्ट हुने। एक्सपान्ड पनि उही बढी, कन्ट्र्याक्ट पनि उही बढी, बुझ्यौ?
Hit गर्दाखेरि अर्कोभन्दा कम्पेरिटिभली त्यही बढी एक्सपान्ड, कुल गर्दा त्यही बढी कन्ट्र्याक्ट भनेपछि अब मोर सेन्सिटिभ छ भन्ने अर्थमा बुझ।
Yes sir.
Alpha A greater than alpha B when they are heated, when heated. यिनीहरूलाई अब हिट गर्यौँ भने कुन बढी एक्सपान्ड हुन्छ भाइ बहिनीहरू, ए कि बी?
ए।
हो, Comparatively एक बढी एक्सपान्ड हुन्छ नि, एक्सपान्ड त दुइटै हुन्छ, त त्यसमा धेरै एक्सपान्ड कुन हुन्छ भन्ने कुरा हो कि कुन बढी एक्सपान्ड हुन्छ भन्ने कुरा आयो।
A.
ए किन बढी एक्सपान्ड?
अल्फा ज्यादा छ।
अल्फा ज्यादा छ नि त। ल यसरी हिट गर्दा अब ए बढी एक्सपान्ड हुन्छ भनेपछि ए र बीमा एक्सपान्ड त दुइटै छ, तर ए चाहिँ बढी एक्सपान्ड हुने भयो। अनि यो अल्फा ए भयो अनि यो अल्फा बी कतातिर बेन्ड हुन्छ भन्छौ त? Bends towards side of higher alpha कि लोअर अल्फा? कता बेन्ड भएको भन्ने भन।
Lower alpha.
Lower alpha. किन लोअर अल्फातिर बेन्ड भएर यसरी गएको छ नि होइन? हो, bends towards the side of, bends towards the side of, towards the side of lower alpha, bends towards the side of lower alpha. Heat गर्दा, कुल गर्दा के हुन्छ? कुल गर्दा अब यस्तो हुन्छ, कन्भेक्स र कन्भेक्स छ, कन्केभ साइड पनि भन न, यो हायर अल्फा हुने कुन साइड भयो?
Convex.
Convex side. Lower alpha हुने concave side, convex side and concave side भए। अब एउटा कन्भेक्स साइड अर्को कन्केभ साइड भयो भनेपछि अनि when cooled गर्यो भने ल भन नि त, when cooled गर्दा के हुन्छ ल सोच। कुल गर्दाखेरि त फेरि उही बढी छोटो हुन खोज्छ नि होइन, छोटो त दुइटै हुन खोज्छ, त्यसमा पनि कम्पेरिटिभली बढी छोटो कुन हुन खोज्छ भाइ बहिनीहरू?
साइडतिर।
ए।
A.
A.
A alpha बढी हुने, मोर सेन्सिटिभ छ भन्नुको मिनिङ हिट गर्दा पनि बढी एक्सपान्ड हुने, कुल गर्दा पनि बढी कम्प्रेस हुने के। क्लियर भाइ? क्लियर हो?
Yes sir.
Sir.
पक्का क्लियर हो? अल्छी भएको छौ कि आज हो तिमीहरू?
No sir.
उठिसक्यौ?
Yes sir.
उठिसके sir.
ल सुन, अब कतातिर बेन्ड भयो भन। Bends towards the side of
Tiger.
Alpha.
higher alpha, bends towards the side of, towards the side of higher alpha. अनि अहिले अब हायर अल्फा हुनेतिर कन्केभ साइड भयो, कन्केभ साइड, लोअर अल्फा हुने के? Convex side. Clear भाइ पनि क्लियर?
Yes sir.
सकिन्छ नि? बुझ्यौ यति?
Yes sir.
Yes sir.
यसको युज केमा? Use
Auto cut mechanism.
Thermostat भन्नुको मतलब auto make or break the circuit. सर्किटलाई automatically on off. तिमीहरूले यो एकदम सिम्पल इक्जाम्पल सुन, इलेक्ट्रिक आइरन सबैलाई एकदम कमन इक्जाम्पल, सजिलो इक्जाम्पल, बुझ्नु इक्जाम्पल। इलेक्ट्रिक आइरन जब तिमीहरू लाइनमा जोड्छौ, त्यो जोडेपछि तिमी त्यहाँ प्लग छुटाउँछौ कि आफै अन आफै अफ हुन्छ?
आफै
आफै आफै।
On off हुन्छ।
एउटा सर्टेन लिमिटसम्म तातिएपछि त आफै अफ हुन्छ नि, फेरि फेरि अन भएर फेरि तातिन सुरु गर्छ हो।
सर फेरि भन्नु।
Yes sir.
यस्तो हुन्छ क्या भाइ। यहाँ यो बाइमेटालिक स्ट्रिप युज गरे हुन्छ।
त्यो बायोमेट्रिक स्ट्रिप पहिला कनेक्सन छ, करेन्ट पास गर्यो, त्यहाँनिर कनेक्सन हुँदाखेरि करेन्ट फ्लो भयो। त्यो हुँदै गर्दा यो बायोमेट्रिक स्ट्रिप मजाले तात्तिन सुरु गर्यो। तात्तिन सुरु गरेपछि यो पनि त यस्तो बेन्ड हुन थाल्यो नि होइन भाइ बहिनीहरू हो? यस्तो बेन्ड हुँदा यसरी बेन्ड भइदियो कि बढी तातिएपछि यस्तो बेन्ड भएर यसले यहाँको यो कनेक्सन छोएन, टच भएन।
Yes.
अब त्यहाँ करेन्ट त पास हुन्छ त?
हुँदैन।
हुन्न।
हुँदैन, अफ हुने भयो, आफै अफ भयो होइन? आफै अफ भयो कि भएन? अनि एकछिनमा करेन्ट पास नभएपछि त फेरि त्यो के हुन थाल्छ? फेरि आफै कुल हुँदै गएर पहिलाको सेपमा आउनु खोज्दाखेरि फेरि यसले टच गर्छ नि होइन?
चिसो हुन थाल्छ।
Yes sir.
फेरि फ्लो हुने भयो। फेरि बढी तातिएपछि आफै अफ भयो। हेर त, तिमीले अफ गर्नु पऱ्यो कि अटोमेटिकली आफै अन आफै अफ भइदियो?
अटोमेटिकली आफै अन आफै भएको।
हो, यसलाई भन्छ थर्मोस्ट्याट। त्यही भएर बायोमेट्रिक स्ट्रिपको युज यो हुन्छ है। कुरो बुझौ?
Yes sir.
ल, यसमा इनकेस क्वेसन सोधिहाल्यो भने सोध्छ नि, यति भन्न चाहिँ सक्नु पर्यो, सक्छौ नि? अब कुनै कन्फ्युजन रहन्छ?
No sir.
थर्मोस्टाट हो सर।
के अरे बाबु?
थर्मोस्टाट होइन
हो, थर्मोस्ट्याट चाहिँ अटोमेटिक चल्ने डिभाइस के है, बुझौ? बुझौ?
Yes sir.
ल, अब त्यसमा यसलाई सक्छौ भने यहाँबाट तिमीले जान्नुपर्ने अर्को डिफ्रेन्सियल एक्सपान्सन। डिफ्रेन्सियल एक्सपान्सन के होला यो डिफ्रेन्सियल एक्सपान्सन भनेको? डिफ्रेन्सियल एक्सपान्सन भनेको भाइ बहिनीहरू, डिफ्रेन्सियल एक्सपान्सनलाई अब यसरी बुझ क्या। डिफ्रेन्सियल एक्सपान्सन कुनै दुईटा डिफ्रेन्ट मेटल रड दिइदिउँ, एउटा यो रड छ भाइ बहिनीहरू अनि यो अर्को रड छ, यो एउटै मेटेरियल कि डिफ्रेन्ट मेटेरियल भन त?
Different.
Different material. अनि यसको ओरिजिनल लेन्थ L1, यसको ओरिजिनल लेन्थ के?
सर? फिगर नै बने,
ल L2। के अरे बाबु
सर थिएन।
फिगर नै स्क्रिनमा
देखिएन? किन
थिएन सर।
छैन सर, देखेको स्क्रिनमा।
किन आएन के पखै त आफै अफ भयो क्या,
गायब भयो स्क्रिन।
स्क्रिन गयो पख एक सेकेन्ड, यसबाट कट्या जस्तो छ यो। म तपाईँलाई बोलाउँछु, आफै गएछ।
सर
हजुर बाबु भन,
सर हाम्रो के भन्छ त्यो इन्टर
तिम्रो
डिफ्राक्सन पोलराइजेसनहरू पहिला नै पढाउनु भयो, त्यो हामी जोइन गर्नुभन्दा
पढाइदिनु है सर।
छुट्या थियो तिमीहरूको?
पहिला नै। फेरि
हजुर, त्यो पढाइदिनु, यो थर्मोडाइनामिक्स सकेपछि त्यो नि।
हुन्छ हुन्छ, पठाइ पठाइ है।
त्यो यो च्याप्टर सकेपछि हो सर, हामी भादोपछि जोइन गरेको।
Thank you sir.
ल ल, पहिला यो हिट सकाउँ अनि गरौँ ल।
हुन्छ।
स्क्रिन किन यो अर्को बाटो लगइन भएर कि?
सर यो सकिन्जेलसम्म रेगुलर क्लास लिएर।
4 मिनट छ सर।